दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी ईस्कोन मन्दिरमा आइपुगेका छौँ। अहिले चाहिँ यो जगन्नाथ रथयात्राको निम्ति यहाँ प्रेस मिट भइरहेको छ। यो माघ 1 गते जगन्नाथ रथयात्रा हुनेछ, हेर्नुहोला।
हरे कृष्ण। यहाँहरू सबैजनालाई स्वागत छ ईस्कोन धरानको तर्फबाट। यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ ईस्कोनको यो ईस्कोन धरान मन्दिर छ। भगवान राधा माधव चन्द्र, जगन्नाथ बलदेव सुभद्रा महारानी र गौर निताईको विशेष दर्शन हुन्छ। यो हरेक वर्ष हुने भगवान जगन्नाथको रथयात्रा जगन्नाथपुरीमा संसारकै सबैभन्दा ठुलो रथयात्रा हुने गर्दछ। त्योमध्ये नेपालमा त्यहाँ जगन्नाथपुरीको स्वयं भगवान जगन्नाथ बलदेव सुभद्रा महारानी यहाँ मन्दिरमा भगवानको नित्य पूजा सेवा हुने गर्छ र सोही भगवान नै धरानको बजारमा रथमा आरोहण भएर भगवानले रथयात्रामा सबैलाई कृपा दृष्टि प्रदान गर्न हरेक वर्ष निस्किरहनुहुन्छ र भक्तहरूले ठुलो कार्यक्रम हर्षोल्लासका साथ यो रथयात्रा कार्यक्रम मनाउने गर्नुहुन्छ। यस वर्ष यो रथयात्रा माघ 1 गते मङ्गलबारका दिन धरान बजारमा हामी परिक्रमा गराउनुहुन्छौँ भगवानलाई। यो हाम्रो सौभाग्य मिल्नेछ, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो परम्परालाई जगेर्ना गर्न र भगवानको कृपा सबै जीवात्मामाथि परोस् भन्ने हाम्रो उद्देश्यले गर्दाखेरि यो रथयात्रा हामी आयोजना गर्न गइरहेका छौँ। यसको लागि हाम्रा गुरु ईस्कोनका फाउन्डर आचार्य अर्थात् संस्थापक आचार्य श्रील प्रभुपाद, जसको विग्रह पनि हामीसँगै लिएर जानेछौँ र जो ईस्कोनका संस्थापक आचार्य हुनुहुन्छ उहाँको एकदमै परमप्रिय शिष्य परमपूज्य महाविष्णु स्वामी महाराज पनि यो रथयात्रामा महाराजको आगमन हुँदैछ। त्यसैले महाराजजीको आगमन एकदमै विशेष मानिन्छ। उहाँको जन्म बेलायतमा भएको थियो र वर्षौँदेखि संसारभरि परिक्रमा गरेर विभिन्न विभिन्न दुर्गम गरिब पिछडिएका राष्ट्रहरूमा समेत गएर भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको उच्चारण गराएर धेरै व्यक्तिहरूको उद्धार गरिरहनु भएको छ। र धेरै वर्षौँदेखि नै महाराजलाई यो धरान क्षेत्र एकदमै मनपर्ने र धरानमा पनि विशेष गरी यहाँको हरिनाम सङ्कीर्तन र रथयात्रामा महाराजको एकदमै इच्छा भएको कारण महाराज स्वयं पनि धरान रथयात्राको लागि पाल्दै हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्य रहनेछ। त्यस्तै गरी श्रद्धेय पत्री प्रभु जो पूर्व रसियन आर्मी कमान्डर हुनुहुन्थ्यो र अहिले नेपालमा नेपाली भाषामा जसले बोलेर विभिन्न तरिकाले वैदिक सनातन यो हाम्रो संस्कृतिलाई प्रचार गर्दै हुनुहुन्छ र जसले चाहिँ एउटा विदेशी भएर एउटा नेपालको संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर जसले प्रेरणा दिइरहनु भएको छ, उहाँको पनि आगमन हुने कुरा छ। सँगै ईस्कोन नेपालमा अहिले एकदम चिरपरिचित रूपमा चिनिरहनु भएको श्रद्धेय रूपेश्वर गौर प्रभु, जसले चाहिँ युवा पुस्ताहरूलाई चाहिँ अगाडि बढाउनलाई विभिन्न तरिकाले मोटिभेट गरिरहनु भएको छ, उहाँको पनि आगमन हुँदैछ। सँगै ईस्कोनका विभिन्न केन्द्रहरूबाट विभिन्न हाम्रो लगभग 60वटा केन्द्रहरू छ, ती 60वटा केन्द्रहरूबाट भक्तजनहरू धेरै मात्रामा आउने धरान रथयात्रा भन्ने बित्तिकै धेरै भक्तहरूको उत्साह हुन्छ। एउटा मौलिक रथयात्रा छ यो धरानको, यो रथयात्रामा आउँदै हुनुहुन्छ। यसमा भगवानको यात्रासँगै विशिष्ट अतिथिहरू, यहाँको लोकल हाम्रा विभिन्न राजनीतिक दलका पदाधिकारीहरू, त्यस्तै गरी हाम्रो जिल्ला प्रशासन कार्यालयबाट, प्रहरी कार्यालयबाट, यहाँको व्यापारीहरू, यहाँका समाजसेवीहरू, हरेक व्यक्तिलाई चाहिँ आमन्त्रण गरिनेछ र यो कार्यक्रम एकदम उल्लासका साथ हुन्छ। त्यहाँ हरेकलाई प्रसादम बाँडिनेछ र बिहान 11 बजेबाट सुरु हुने कार्यक्रम जगन्नाथ रथयात्रा कार्यक्रमको बिहान आरती गरिनेछ, जगन्नाथ अष्टकम गाइनेछ र त्यो गाएसँगै सम्पूर्ण जति पनि आगन्तुक अतिथिहरू छन् ती अतिथिहरूलाई पनि विभिन्न रूपमा भगवानको आरती, नरिवल आरती गराएर त्यसपछि हाम्रो रथ प्रारम्भ हुनेछ। यसरी चाहिँ हाम्रो रथको कार्यक्रम रहनेछ।
यो कतिौँ रथयात्रा हो?
यो हाम्रो वर्षमा दुईटा रथयात्रा हुने गर्दछ, एउटा आन्तरिक रथयात्रा, एउटा बाह्य रथयात्रा। यो हाम्रो पब्लिकमा जाने चाहिँ 16औं रथयात्रा हो। यो रथयात्रा हामी धरानमा चाहिँ, तर जगन्नाथपुरीमा हुने जुन रथयात्रा छ त्यो वर्षौँ वर्षौँदेखि चलिरहेको रथयात्राको यो एउटा परम्परा हो, ताकि भगवान्लाई चाहिँ जति बजारमा जानुहुन्छ, जति व्यक्तिलाई जगन्नाथको प्रसाद पाउँछ त्यतिको उद्धार हुन्छ। अहिले हामी हरेक वर्ष कन्टिन्यू गरिरहेका छौँ। यो 16औं रथयात्रा चाहिँ यसपालि धरानमा मनाउँदैछौँ।
यो रुट चाहिँ कहाँ कहाँबाट हुन्छ, कसरी निकाल्ने, के छ त्यस्तो?
रुट चाहिँ हाम्रो यहाँबाट सिधै टेलिकम अफिस जान्छ। टेलिकम अफिसबाट जो वान वेको लाइन जान्छ त्यस पश्चिम, त्यसबाट के पूर्व निस्किन्छ पुरानो बजार र पुरानो बजार सिंहदेवी चोक हुँदै त्यो चाहिँ तल माछाबाट भानचोक आउँछ र भानचोकबाट फेरि नयाँ बजार हुँदै हाम्रो छाता चोक, छाता चोकबाट टेलिकम अफिसको मुनि जो त्यसकै तल्लोपट्टिको रोडबाट चाहिँ हाम्रो सिधै पश्चिम आएर मन्दिर आइपुग्छ। त्यो रोड चाहिँ त्यो लेखाना चोक आउँछ र लेखाना चोकबाट सोमचोक हुँदै यसमा आएर हाम्रो चाहिँ रथयात्रा टुङ्गिन्छ।
हजुरको नाम पनि भन्नु।
मेरो नाम चाहिँ बालगौराङ दास हो।
भनेपछि अब बाहिरबाट गुरुहरू आउँदै हुनुहुन्छ होइन, अब उहाँहरूको स्वागत सत्कारहरूको तयारी के छ होइन? र अब एउटा धर्ममा के हुन्छ भने अब धेरै धर्मका मान्छेहरू यहाँ छन्, ती धर्मका मान्छेहरूलाई अहिले कस्तो देखियो भने धार्मिक द्वन्द्व पनि देखिएको छ कतिपय अवस्थामा। त्यसलाई चाहिँ कसरी यो जगन्नाथ यात्राले समेट्न सक्छ?
यो जगन्नाथ रथयात्रामा भगवान जगन्नाथको रथमा जुन रथयात्रा हुने गर्छ जगन्नाथपुरीमा, त्यहाँ कुनै पनि व्यक्तिलाई भेदभाव छैन। हरेक व्यक्ति गएर भगवानको दर्शन गर्न पाउँछ, हरेक व्यक्तिले भगवानलाई चाहिँ के फलफुलहरू चढाउन पाउँछ, आफ्नो तर्फबाट अर्पण गर्न पाउँछ। त्यसैले जगन्नाथकोमा कुनै पनि भेदभाव छैन। जगन्नाथ भनेका जगतका नाथ हुनुहुन्छ, उहाँ कुनै धर्म विशेष होइन। त्यही हो कि वैदिक सनातन धर्मावलम्बीहरूले अँगालेर भगवान जगन्नाथका शिक्षाहरूलाई चाहिँ आफ्नो जीवनमा धारण गरिरहनु भएको छ। त्यसैले हामीमा चाहिँ बढी फोकस देखिने हो। तर यतिसम्म कि क्रिस्चियन, मुस्लिम, बुद्धिज्म, हिन्दू हरेक प्रकारका व्यक्तिले जगन्नाथ कहाँ आएर दर्शन गर्न पनि मिल्छ, भेदभाव पनि छैन। त्यहाँ गएर भगवानको प्रसाद लिन पनि मिल्छ। यतिसम्म कि हामी बाटो बाटोमा रथबाट कहीँ पनि प्रसाद फालिँदैन, तर जगन्नाथको प्रसाद यतिसम्म कृपामय छ कि जगन्नाथको प्रसाद मनुष्यले मात्रै होइन, किराहरू, जनावरहरू, पशुहरू, पंक्षीहरू सबैलाई बाँडिन्छ। त्यसैले जगन्नाथको प्रसादमा, जगन्नाथको दर्शन गर्नमा भेदभाव छैन। यसलाई एकताको पर्व पनि भनिन्छ। त्यसैले रथयात्रामा कुनै पनि धर्महरूमा विभेद छैन, सबै आएर हामी एउटा सबै नेपालीहरू छौँ, हामी एउटा परिवार छ। अझ विश्व नै एउटा वसुधैव कुटुम्बकमको नारामा गइरहेको बेलामा चाहिँ हामीमा छुट्टिने कुरा आउँदैन। झन् यसले धरानलाई झन् एकता बनाएर हाम्रो धरान राम्रो धरान बनाउन सक्छ।
अब यो पोहोर परार चाहिँ बाहिरबाट होइन अब भक्तजनहरू आउनु भएको थियो, उहाँहरू आफै पनि प्रोग्राम जस्तो गर्नुभएको थियो। यसपालि भानुचोकमा त्यस्तो कार्यक्रमहरू छ छैन?
अहिलेसम्म हाम्रो भान्चोकमा हाम्रो प्रोग्राम छैन, किनकि अहिले जो भान्चोकमा हामीले प्रोग्राम गर्दा चाहिँ जो त्यहाँ गाडीहरू, त्यो बसहरूले हामीलाई धेरै डिस्टर्ब गर्नु, उनीहरूलाई हामीले धेरै लेटर लेख्यौँ, तपाईँले एक दिन हटाइदिनुहोस् भने उहाँले हटाइदिनु भयो। त्यस कारण हाम्रो सबै त्यहाँ मानिसहरूलाई प्रसाद खुवाउनु, त्यहाँ प्रोग्राम गर्नुमा धेरै क्राउड भएको कारणले अहिले हामी चाहिँ नगर्ने भइरहेको छौँ। हामी सिधै मन्दिरबाट आएको छौँ।
अनि यहाँ रिटर्न ब्याक भइसकेपछि कार्यक्रमहरू चाहिँ के के हुन्छ यहाँ पनि बताइदिनु।
हाम्रो यहाँ रिटर्न ब्याक भएपछि हाम्रो यहाँनिर कल्चरल प्रोग्राम हुन्छ, डान्सहरू हुन्छ, त्यही नाटकहरू हामीले त्यसको प्रस्तुत गर्ने गर्छौँ र लेक्चर हुन्छ। जो महाराज हुनुहुन्छ विदेशबाट आउनुहुँदैछ, जो पार्थिव प्रभुजी हुनुहुन्छ, वर्ल्ड वाइज प्रचार गरिरहनुहुन्छ, उहाँहरूको लेक्चर हुन्छ हाम्रो यसमा। र बेलुकासम्म हाम्रो कार्यक्रम हुन्छ र प्रसाद अब सबैलाई डिस्ट्रिब्युट गर्छौँ।
रथयात्रामा कति जति सहभागी होला अनुमान?
हुनसक्छ यो धरानमा सधैँ 2000 भन्दा बढीले सहभागी भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ र हाम्रो अन्य टिभीहरू र हाम्रो च्यानलहरूले पनि त्यसमा फोटो हेर्न सकिन्छ। सधैँ 2000 भन्दा बढीले अरू अहिलेसम्म हामी गर्छौँ, त्योभन्दा बढी हुनसक्छ। तर अब हामीले हरेक कार्यक्रम पनि छ र 1 गते परेको गर्दा के हुन्छ त्यो भन्दा नि सबै आउँछन्, 1 गते बिदा हो भनेर पनि हामीले त्यो दिन पनि पारेको र 1 गतेको दिन चाहिँ सबैजना सायद धेरै हुनुहुन्छ होला। त्यो चाहिँ अलिकति यस्तो हाम्रो धेरै हामी प्रचार गरिरहेको छौँ, जस्तो हाम्रो यो मिडियाबाट धेरै प्रचार गरिरहेको छौँ, त्यस कारणले गर्दा नै हाम्रो सक्नुहुन्छ। हजुरहरू सबैजना सधैँ आइराख्नु भएको छ, उहाँले देखिराख्नु भएको छ, सायद योचोटि पनि हुन्छ होला, 2000 भन्दा एबोभ हुनसक्छ।
यो गत वर्ष रथयात्रा भएन होइन, किन के भयो होला?
हजुर, भएन गत यो पोहोर थोरै यो धार्मिक द्वन्द्व चलिरहेको थियो, जो धार्मिक द्वन्द्वको कारणले गर्दा त्यो पनि हाम्रो प्रशासनले हामीलाई 5 दिन अगाडि मात्रै हामीलाई क्यान्सल गर्न लगायो। त्योभन्दा अगाडि हामी गर्ने नै प्लानिङमा थियो, तर जो हाम्रो नगरपालिकाको किचडो अनि प्रशासन त्यो कारणले गर्दा प्रशासन हामीले दिएन र हामीले फोहोर चाहिँ त्यो धार्मिक द्वन्द्वको कारणले गर्दा हुन सकेन। तर हामी सानो चाहिँ गऱ्यौँ, तर
अनि यसबाट त रथ पनि आफैले बनाइराख्नु भएको रहेछ होइन, अलिकति तयारी।
सधैँ आफूले सधैँ नै हो, यही प्रिपेयर सधैँ नै गरिरहेको छ हामी।
यसबाट अलिकति प्रिपेयर, अलिकति राम्रो रिपेयर।
त्यो रथ हामी सधैँ त्यसै गर्छौँ, तर सधैँ चाहिँ छिटै गरिसक्थ्यौँ, तर अहिले चाहिँ भर्खर ठ्याक्कै यो टाइममा भयो।
अनि भनेपछि अब यो तपाईँहरूको यो रथयात्रा वर्षमा दुईवटा होइन, यो पटक चाहिँ माघमा लाग्ने चाहिँ यो जगन्नाथ त भन्नुभयो, तर यो विशेष तिथिहरू के कस्तो
हजुर, हजुर, दुईचोटि गर्छौँ। यसो तिथि होइन, यो जो तिथि छ त्यो असारको द्वितीय तिथिमा हुन्छ वास्तविक। त्यो दिन पनि हामी सानो गर्छौँ यहाँनिर, सानो हुँदा नि त्यहाँ वहीँ भगवान् हो, ठुलै नै हुन्छ र जस हामी आन्तरिक त्यसलाई चाहिँ आन्तरिक रूपमा लिन्छौँ।
हो?
र अहिले चाहिँ हामी त्यही टाइममा गर्थ्यौँ, त्यो टाइममा चाहिँ धेरै वर्षा हुने भयो, पानी, यो कारणले गर्दाखेरि भक्तलाई यहाँनिर के त बजारमा लानुलाई पनि धेरै गाह्रो भयो, क्राउडमा पानी आउने, कसले के फुलहरू कुने, यो कारणले गर्दा हामीले त्यसलाई त्यही टाइममा थियो हाम्रो सदा। तर हामीले 3-4 वर्षदेखि यता चाहिँ हामीले यो यता सार्यौँ कि यो टाइममा भने चाहिँ ठिक्क मौसम धरानको लागि ठिक्क मौसम पनि र मौसमलाई हामीले उ गरेर त्यो मौसमको कारणले गर्दा हामीले यो टाइममा सारेको। र
विदेशबाट अतिथिहरू को को आउँदै हुनुहुन्छ, गुरुहरू केही नाम लिन सकिन्छ?
उहाँले अघि नै भनिसक्नु भएको छ प्रभुजीले, जो हाम्रो His Holiness Mahavishnu Swami Maharaj हुनुहुन्छ, उहाँ विशेष अतिथि के अरे प्रमुख अतिथि हुनुहुन्छ। उहाँले 70वटा देशभन्दा बढीमा उहाँले प्रचार गर्नुहुन्छ। 70वटा देश उहाँले पोहोर एनाउन्स गरिरहेको थियो, म 70वटा देशमा योचोटि म 70वटा देशमा पुगिरहेको छु भन्नुहुँदै थियो। र पार्थिव प्रभु त 70वटा भन्दा देश बढी देशमा उहाँ गर्ने, उहाँ पनि उहाँ रसियन हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ, विशेष अतिथि हुनुहुन्छ। र नेपाल, भारत, चाइना, जापान होइन यो 10-12वटा देशमा गर्नुहुँदैछ रूपेश प्रभुजी, हाम्रो श्रद्धेय रूपेश प्रभुजी हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ। हाम्रो जो मन्दिरको हाम्रो केन्द्रीय कमिटीको भन्छ जो केन्द्रीय रूपबाट उहाँहरू र केन्द्रीय अध्यक्ष पनि सायद आउनुहुन्छ होला, हाम्रो केन्द्रीय अध्यक्ष पनि हामीले लेटर लेखेको छौँ, उहाँ पनि आउने छ। त्यस कारण हाम्रो उहाँ हुन्छ। र अन्य जो हाम्रो जस्तो अहिले जो अरू त यो स्थानीय रूपमा जस्तो हाम्रो एससिसी साहबहरू आउनुहुन्छ, विराटनगर नानीबाट आउनुहुन्छ होइन। र यहाँको हामीले सांसदहरू हुनुहुन्छ सबैजना, उहाँलाई हामीले लेटर दिइसकेर स्थानीय सरकार सबैलाई हामीले लेटर दिइसकेका छौँ, उहाँहरू आउनुहुन्छ होला।
स्थानीय सरकारलाई खबर गर्नुभएको छ?
किनकि अब हामीले लेटर दिएछौँ, हाम्रो जति कर्तव्य छ हामीले पुरा गरिरहेको छौँ।
सुन्नु न, यो प्रभुजी एउटा कुरो नि मलाई जिज्ञासा लागेको, यो खास गरी यो जगन्नाथको रथयात्रा नि यो इन्डियाको उत्कृष्ट सर्वोत्कृष्ट छ भन्ने कुराहरू आउँछ, अनि फेरि तपाईँहरूकोमा सबै विदेशीहरू मात्रै आउँदो रहेछ होइन, इन्डियाभन्दा बाहिरका देशकाहरू।
इन्डियाको पनि आउनुहुन्छ।
यो चाहिँ होइन, इन्डियाको त आउने नै भयो, आउनुहुन्छ, तर उहाँलाई चाहिँ उहाँको चाहिँ विशेष चाहिँ थलो चाहिँ इन्डिया रहेछ भन्ने कुरा बुझिन्छ।
हजुर हजुर,
अनि यो अर्थमा चाहिँ किन विदेशीहरूले डोनेट गरेर हो कि यसरी चलाउँदै आएको हो कि अथवा के हो, यो अलिकति बुझ्न सकिरहेको छैन कि हामीले
यो चाहिँ यस्तो भइरहेको छ। जस्तो जगन्नाथ भनेको जगन्नाथ मन्दिर चाहिँ के त मन्दिरमा चाहिँ हिन्दू बाहेक अरूलाई एलाउड छैन त्यो मन्दिरमा दर्शन गर्न है, त्यसमा कसैले जानु पाउँदैन। जो हामी नेपाली छौँ, नेपालीलाई विशेष ग्राह्यता छ त्यहाँ, विशेष नेपालीलाई चाहिँ त्यो मन्दिरमा एकदम विशेष, किनकि त्यहाँनिर नेपाली भन्ने बित्तिकै त्यहाँ कुनै त्यहाँनिर कति व्यक्तिहरू चाहिँ नेपालीको मन्दिर हो भन्छ उनीहरू, किनकि हाम्रो नेपालबाट यति धेरै शालिग्राम गएको छ त्यहाँनिर, यति धेरै जानुभएको छ त्यहाँनिर, लाखौँ लाख शालिग्राम चाहिँ त्यहाँनिर हुनुहुन्छ। त्यस कारण यो त नेपालीको हो, नेपालीको हो भनेर उनीहरूले चाहिँ हामीलाई एकदम विशेष सम्मान पनि गरेछ। र हाम्रो मन्त्रीहरूभन्दा राजाहरूलाई चाहिँ विशेष सम्मान, राजा जानुभयो भने ज्ञानेन्द्र शाह जानुभयो भने उहाँलाई त्यहाँको सरकारलाई भन्दा धेरै प्रोटेक्ट गरेर त्यहाँनिर राख्छ, त्यति सम्मान छ। र त्यस कारणले त्यहाँ कसैलाई दर्शन गर्नु नपाउने भएपछि जब यो चाहिँ इस्कोनले जो श्रील प्रभुपादले लगभग 1901मा उहाँ 5 वर्षको हुनुहुन्थ्यो र 5 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ यो रथयात्रा चाहिँ घरबाट सुरु गर्नुभएको यो इस्कोनले। र जब यो चाहिँ सर्वप्रथम श्रील प्रभुपादले कति सालमा बाहिर गर्नुभयो सन फ्रान्स, जब श्रील प्रभुपादले चाहिँ सबभन्दा पहिले 1967मा होइन जुलाई 7मा सन फ्रान्सिस्कोमा के त उहाँले प्रथम रथयात्रा गर्नुभएको थियो यो रथयात्रा। र नेपालमा पनि 2048 सालदेखिको 47 सालदेखिको यो रथयात्रा नियमित रूपमा हामीले गरिरहेका छौँ। र हामीले धरानमा पनि 2013देखिको हामीले 13देखिको दुईवटा दुईवटा रथयात्रा हामीले गरिरहेका छौँ। र यो चाहिँ बाहिर निस्किनु कारण भनेको त जगन्नाथ भनेको जगतको स्वामी भएको कारणले गर्दा यो त सबैले के दर्शन गर्नु पाउनुपर्छ भन्ने एउटा ऊ पनि हो। किनकि उहाँ फेरि कलियुगको लागि एकदम विशेष भगवान पनि हुनुहुन्छ, कलियुगको युगको लागि कि दर्शन गर्नुपर्ने हो कलियुगमा, कि भगवान हुन्छ कलियुगको लागि हो म आएको यहाँनिर भन्नुभएको छ। किनभने कलियुगको कि सबै सत्ययुगमा कोही भगवान् सत्ययुगमा आएको हुन्छ, धेरै भनौँ प्रोटेक्ट गरेको हुन्छ, भनौँ त्यसलाई फोकस गरेको हुन्छ। त्यही त भगवान् यहाँ चाहिँ जगन्नाथ स्वयं कलियुगको लागि आउनुभएको कारणले गर्दा यो चाहिँ श्रील प्रभुपादले जो ईस्कोन संस्थाले चाहिँ वर्ल्ड वाइजमा त्यो त प्रचार गर्नुभएको छ। यो विश्वभरि नै त अहिले लगभग धेरैवटा देशमा चाहिँ अहिले जगन्नाथ रथयात्रा हुन्छ। तपाईँले हेर्न सक्छ अमेरिका, जापान जस्तो ठाउँमा पनि भइरहेको छ, लन्डनमा पनि भइरहेको छ, होइन ठुल्ठुलो देशहरूमा पनि हामीले त वर्ल्ड वाइज भइरहेको छ। किनकि सबैले के त उहाँ त मन्दिरमा बस्दा जति करुणा हुन्छ नि, जब उहाँ बाहिर निस्किन झन् धेरै करुणा हुन्छ उहाँलाई, सबलाई उहाँले चाहिँ धेरै आकर्षण।
त्यही त मैले अघि सोधेँ नि, जस्तो 2-3 वर्षदेखि हामीले देख्दाखेरि इन्डियाको भन्दा त्यहाँ पनि विज्ञ हुनुहुन्छ नि त गुरुहरू, तर उहाँहरू आउनुहुन्न, तपाईँहरू विदेशी मात्रै ल्याउनुहुन्छ बाहिर होइन?
हजुर, ए आउनुहुन्छ
अब त्यो देखिन्छ यसो नर्मल।
है। यस होइन, योभन्दा अगाडि हाम्रो 5 वर्ष अगाडि जो स्वयं त जगन्नाथपुरीको एकजना महाराज हुनुहुन्छ, जो भक्ति पुरुषोत्तम his holiness भक्ति पुरुषोत्तम स्वामी महाराज हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँ पनि विश्वभरि, उहाँको पनि विश्वभरि यात्रा भएको कारणले गर्दा उहाँले टाइम दिनु सक्नु भइरहेको छैन। हामीले बोलाइरहेको छौँ, हामीले टाइम उहाँको चाहिँ टाइम छैन, किनकि उहाँले सबैतिर बुझ्नुपर्छ। त्यस कारणले गर्दा पनि उहाँले यो टाइममा अहिले उहाँको व्यस्त भएको कारणले गर्दा हामी गेस्ट छ, उहाँले नै बोलाउँछन्।
भनेपछि जो भ्याउनुहुन्छ त्यसलाई बोलाउनुहुन्छ।
के भने यसमा देशी विदेशी भन्ने पनि हुँदैन। जस्तै यो नेपालको लागि हाम्रो गुरुहरूमध्ये रिजन हुन्छ गुरुहरूको, त्यो रिजनमध्ये एउटा गुरु हुनुहुन्छ परम पूज्य जयपताका स्वामी। उहाँको स्वास्थ्य अवस्थामा कमजोर भएकोले चाहिँ उहाँ धेरै ट्राभल गर्न सक्नुहुन्न, नत्र पहिला उहाँ पनि आउनुभएको थियो रथयात्रामा। तर त्यसपछि चाहिँ अर्को हुनुहुन्छ, उहाँ चाहिँ जोनल सेक्रेटरी भन्ने हुन्छ। उहाँ रिजनल सेक्रेटरीमा जो महाविष्णु स्वामी हुनुहुन्छ, उहाँ चाहिँ शरीर मात्रै बेलायतमा जन्मेको, तर उहाँले पुरै आधा जिन्दगी यतै बिताउनु भएको, अझ नेपालको लागि उहाँको धेरै then छ। त्यसैले जसको then बढी हुन्छ उहाँले चाहिँ बढी ममता हुन्छ। अनि अर्को जो भक्ति पुरुषोत्तम स्वामी महाराज हुनुहुन्थ्यो, उहाँ त्यही ओडिसाकै, उहाँ पहिला पनि आउनुहुन्थ्यो, तर अहिले अनेक ठाउँमा प्रोग्राम छ, प्रोग्रामहरू धेरै जुधेर पनि आउन नसक्नु भएको। त्यसैले हाम्रो देशी विदेशी भन्ने हुँदैन। तर एउटा कि विदेशी शरीरमा मान्छे आउँदाखेरि ओहो विदेशीले समेत हाम्रो संस्कृति अँगाल्यो भने त्यो त हाम्रो लागि राम्रो भन्ने मान्छेमा प्रेरणा पनि जाग्छ, त्यो पनि राम्रो हो। त्यो भनेको हाम्रो कुनै विदेशी देखाउने फेस चाहिँ होइन, हाम्रोभन्दा राम्रो भक्ति उहाँहरूको छ, हाम्रोभन्दा राम्रो डेडिकेसन उहाँहरूको छ। त्यसले गर्दा उहाँहरू गुरु हुनुहुन्छ। शरीर मात्रै विदेशी देखिने हो, भक्ति हामीभन्दा धेरै गहिरामा भएको चाहिँ उहाँहरूलाई बढी निमन्त्रणा हुने। तर भारतबाट आइरहनु भएको छ, नोटिस कम हुने।
नोटिस गर्नुभएको मात्रै
यो जगन्नाथको रथयात्रा गराउँदाखेरि यो मूर्ति अलिकति बेग्लै टाइपको देखिन्छ, त्यो आँखा ठुलो ठुलो, यो के छ यो विशेषता, यो के हो खास गरी यो मूर्ति नै त्यस्तै हो कि यो?
प्रभुले भन्नुहुन्छ, प्रभुले भन्नुभयो। जस्तै भगवान् जगन्नाथ चाहिँ यसको लीला छ, यसको राजा इन्द्रद्युम्नसँगको लीला छ यसको। त्यो लीलामा चाहिँ जो भगवान् कृष्ण, बलराम र सुभद्रा तिनजनाले जुन आफ्नो लीला सुनेर आफै मोहित भएर आफ्नो हातहरू यस्तो खुम्चेर आँखाहरू ठुलो भएको लीलाहरू छ द्वारकामा, जहाँ चाहिँ भगवान् कृष्णको आमा यशोदा माता, त्यस्तै रोहिणी माता र त्यस्तै गरी अन्य विभिन्न गोपीहरूले चाहिँ भगवान्को कथाहरू गरिरहेको समयमा सुभद्रा महारानीलाई चाहिँ गेटमा राखेको थियो। गेटमा राख्दाखेरि चाहिँ तिमी चाहिँ के गर, कृष्ण र बलराम चाहिँ यहाँ आउनु नदियो, हामी उनीहरूको गुणगानहरू गाउँछौँ भन्दाखेरि सुभद्रा माताले आफ्नो दाईहरूको कथाहरू सुन्दाखेरि आफै मोहित भएर अड्किनु भयो। कृष्ण बलराम त्यहीँ आउँदाखेरि हेर्नुहुन्छ त आफ्नो बहिनी त अड्किरहेको छ, के किन अड्किरहेको छ सुभद्रा भनेर भित्र यसो कान लगाएर सुन्दाखेरि आफ्नै लीलाहरू चलिरहेछन् भित्र। त्यो लीला सुनेर भगवान् स्वयं आफै पनि अड्किनु भयो, त्यो आफ्नो लीला सुनेर त्यो आनन्दमा विभोर हुनुभयो। अनि त्यही रूपको रूपमा चाहिँ पछि गएर नीलाचल अर्थात् जगन्नाथपुरीमा, त्यो जगन्नाथपुरीमा भगवान् सपनामा आउनुभयो। त्यसपछि मलाई चाहिँ यस्तो यस्तो रूपमा चाहिँ मलाई प्रकट हुनुपर्छ भने भगवान्को इच्छा बमोजिम त्यहाँ गएर राजा इन्द्रद्युम्नले मलाई भगवान् जगन्नाथ बलदेव सुभद्रा चाहियो भन्नुभयो। तर भित्र विश्वकर्मा अर्थात् जसलाई चाहिँ आज्ञा दिएको थियो कि यो विग्रह बनाऊ भनेर, त्यो विग्रह बनाउँदा बनाउँदै लामो समय भयो, भित्र हल्ला आउँदैन, किन हल्ला आउँदैन के भयो भनेर खोजी गर्दाखेरि चाहिँ भित्र राजामा चाहिँ त्यो एकदम हतार भएर त्यो ढोका खोल्दाखेरि भगवान्को विग्रह पुरै बनेको थिएन, पुरै शरीर नबनिकन जुन आधा बनेको थियो त्यही रूपमा ढोकामा देख्नुभयो, तर भित्र बनाउने मान्छे छैन। अर्थात् भगवान्लाई चाहिँ पुरै शरीर बनाउनुभन्दा पहिला यदि ढोका खोल्यो भने म हराउँछु भन्ने थियो, पहिला नै उहाँहरूको बिच कन्ट्र्याक्ट भएको थियो। त्यसपछि जगन्नाथको जुन रूपमा त्यो अड्किनु भयो नि, खास भगवान्को इच्छा नै त्यही थियो कि त्यही रूपमा अड्किने, त्यसैले त्यो रूप नै भक्तहरूलाई प्रिय हो। अर्थात् यो हात छ खुम्चेको हातहरू, यो तलको पाटहरू खुम्चेको भगवान्को स्वरूप कृष्ण जगन्नाथ, बलराम बलदेव र सुभद्रा सुभद्रा भएर आउनु। अनि आँखा चाहिँ भगवान्को त्यो ठुलो ठुलो जगन्नाथको आँखा, अर्थात् आफ्नो भक्तहरूलाई हेर्ने आँखा, करुणाको आँखा भनेर चिन्नुहुन्छ। त्यसैले यो विग्रह चाहिँ विशेष विग्रह हो, जगन्नाथपुरीबाटै आउनुभएको भगवान् चाहिँ। त्यसैले जगन्नाथपुरीको भगवान् र उहाँमा भेद हुँदैन। त्यसैले उहाँलाई यो कलियुगको लागि लिभिङ गड पनि भन्छ। लिभिङ गड भनेको साक्षात् रूपमा भगवान्सँग प्रतिक्रिया गर्न सकिन्छ जगन्नाथसँग।
यहाँ स्कुलमा सेवकहरू कति हुनुहुन्छ यहाँ?
यसमा हाम्रो मन्दिरमा अहिले हामी 25 देखि 30 जना चाहिँ रहन्छौँ।
भनेपछि यो रथयात्राको इस्टिमेट लागत कति गर्नुभएको छ?
र इस्टिमेट लागत हामीले यसलाई गरेको हुँदैन भगवान्को त्यस्तो
होइन, यति खर्च हुन्छ, यति एउटा तयारी त्यस्तो त होला नि त।
त्यसमा अहिले हामीले त्यसलाई त्यति ध्यान दिएनौँ अहिले सानो, किनकि त्यति धेरै छैन, हुन त 5-6 लाख 7-8 लाख त हुन्छ।
ए ए
मुख्य चाहिँ हाम्रो प्रसादम हो,
र अब
प्रसादम हो
जति पनि भक्तहरू जगन्नाथ आउनुहुन्छ
र स्पोन्सरहरू हुन्छ के हुन्छ त्यही त।
सबै स्पोन्सरहरू, सबै हामी स्पोन्सर यो सधैँ यो प्रोग्राम मात्रै नै सधैँ नै हाम्रो, किनकि हाम्रो मन्दिरको न खेती छ न केही पनि छैन अहिले होइन, हामी सबै स्पोन्सरहरू जो हामी फेरि यो स्थानीय मात्र हो, जस्तो हाम्रो सबै ठाउँ इटलीमा सेन्टर छ, विराट ठाउँ सेन्टर छ, दमक हाम्रो के त आफ्नो आफ्नो सेन्टरमा आफ्नो आफ्नो एरियामा हामी आफै आफ्नै के त कलेक्सन गर्छौँ।
हो।
जो अहिलेसम्म भगवान् हुन्छ कलेक्सन भइरहेको छ, सबैले प्रसाद जो आउनुहुन्छ 9 बजे आउनुभयो सबैले प्रसाद लिन पाउँछ मन्दिरमा। जो 5 बजे बेलुका 5 बजे आउनुभयो उहाँले पनि प्रसाद खानु पाउँछ मन्दिरमा, किनकि यसमा फ्री प्रसाद हामी वितरण गर्छौँ। यहाँ चाहिँ र हाम्रो यहाँनिर डेली क्लास पनि हुन्छ, जस्तो भागवतम क्लास बिहान 8 बजे 9 बजीसम्म हुन्छ त्यो, र बेलुका पनि हाम्रो गीता क्लास हुन्छ। हाम्रो सधैँ यहाँ चाहिँ हामी गीता क्लास भागवतम सधैँ हाम्रो चाहिँ यहाँ स्कुल जस्तै हो, एउटा चाहिँ विशेष मन्दिर विद्यालय पनि हो यहाँ हाम्रो एउटा
जस्तो यसको नि आम्दानीका स्रोतहरू, जस्तो यो तपाईँहरूले बुकहरू पनि निकै बेचिराख्नुहुन्छ, बाटो बाटोमा पनि देखिन्छ, त्यो
हजुर हजुर,
पहिला धरानडेमा पनि देखिन्थ्यो।
पनि एउटा आधार हो कि जस्तै छाप्दै रामायणमा भागवतहरू छाप्दै बेच्नुहुन्छ भन्ने देखिन्छ नि,
बुकमा त्यस्तो त त्यस्तो हुँदैन हाम्रो। हामी त प्रचार गर्छौँ, त्यसमा चाहिँ त्यस्तो हाम्रो इन्कम त्यति हुँदैन।
त्यो चाहिँ
त्यसमा चाहिँ त्यो हाम्रो गाडी खर्च हो यस्तो मात्रै हुन्छ निस्किने हो, र ड्राइभर खर्च त्यसमा हुँदैन। हाम्रो जो हामीलाई यहाँ स्रोत भनेको हामी डोनेसन नै हो, हाम्रो सबै डोनेसनबाटै आउँछ।
त्यो पुस्तकहरू चाहिँ पब्लिकमा, किनकि मान्छेलाई सबै मन्दिर आउनु त समय छैन, भगवान्को बारेमा पढ्नलाई कहाँ जाने थाहा छैन। त्यसैले बजार बजारमा पुगेपछि कसै न कसैमा क्लिक हुन्छ, कसैले चाहिँ स्पर्श, मैले जुन आनन्द पाएँ नि आध्यात्मिक आनन्द, त्यो आनन्द अरूले पनि पाउनु भनेर पुस्तक वितरण गर्ने हामीले। अनि त्यसमा चाहिँ हाम्रो प्रोफिट ओरिएन्टेड त्यो होइन कि सेवा ओरिएन्टेड हुन्छ। अर्थात् ताकि मान्छेले चाहिँ अनेक प्रकारका इन्द्रिय तृप्तिका पुस्तकहरू मनपर्छन्, तर आध्यात्मिक पुस्तक धेरैकोमा बुझेका छैनन्। नबुझेको कारण चाहिँ हामी भक्तहरूले करुणावश गुरुहरूको कृपाले त्यो बजारमा जाने हो, ताकि कसैले एउटा सानो पुस्तक पनि लियो भने ऊ नभए पनि उसको आफन्त कहीँ न कहीँ गएर पढेर उसको जीवनमा केही परिवर्तन आउँछ। अनुशासन यसले सिकाउँछ, यसले समाजमा सामाजिक व्यवस्था यसले सिकाउँछ, नैतिकता यसले सिकाउँछ, आध्यात्म यसले सिकाउँछ। त्यसैले पुस्तकले क्रान्ति ल्याउँछ। वास्तवमा क्रान्ति ल्याउने भनेकै पुस्तकहरू हुन्। तपाईँले हेर्नुभयो भने ठुल्ठुला राष्ट्रमा जति पनि परिवर्तनहरू भयो नि, त्यो मान्छेहरूको पुस्तकले क्रान्ति ल्याएका छन्। बाहिर देखिँदैन, भित्री क्रान्ति पुस्तकले ल्याउँछ। किन मान्छेले पुस्तक पढ्छन्, पढेपछि त्यो कुरामा विश्वास बढी हुन्छ। सुनेकोमा अहिले युट्युबमा अर्थात् फेसबुकमा केही कुरा सुन्यो भने अथेन्टिसिटी मान्छेले कम फिल गर्छन्। त्यसैले यो पुस्तकहरू चाहिँ हामी बजारमा दिन्छौँ, उनीहरूले आध्यात्मिक प्र्याक्टिस गर्छन्। त्यसैले हाम्रो आफ्नो फाइदाभन्दा पनि सेवा हो पुस्तकहरू।
अनि रथयात्राको लागि प्रशासनसँग कसरी समन्वय गरिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस्।
प्रशासनमा हामीले सबैलाई लेटर दिइसकेका छौँ। जस्तो यहाँ आइसक्नु भएको छ एकजना जो ट्राफिक प्रहरी कार्यालयबाट उहाँ आइसक्नु भएको छ। हामीले उहाँलाई जस्तै सबैलाई नै एउटै लेटर हामीले सबैलाई दिइसकेका छौँ र हामी लेटर दिइ आज मिटिङ छ, सबैलाई आज मिटिङमै बोलाएका छौँ। सायद धरानले अथवा केही कार्यक्रम गर्दा डिएसपी साहब पनि भ्याउनु भएन, उहाँलाई राम्रो कुरा भएर आउँछु भन्नुभएको थियो र माथि प्रशासन इलाका प्रशासनमा पनि गएको छ हामीले म आउँछु र इलाका जस्तो ट्राफिकमा पनि हामी ट्राफिक त भइहाल्यो के अरे हाम्रो माथि सशस्त्रमा हामी सबै डिएसपी साहबहरूसँगै हामी जो प्रमुखसँगै हामीले भेटेर कुरा गरेको छ, आउँछु भन्नुभएको छ, तर आज आउनु भएन। अनि के समय के भयो अथवा के छ त्यसमा चाहिँ यस कारणले गर्दा हामीले उहाँहरूसँग फेरि पनि हामी पुनः एकचोटि गएर फेरि भेट्छौँ।
ल अब हामी बिटमार होला होइन। अन्तमा रथयात्रामा धरानवासी किन सहभागी हुने, किन आउनु भन्नुहुन्छ तपाईँहरू, छोटो भन्नु होला।
रथयात्रा, यो रथ भनेको हामी धरानमा हामी मात्रै मनाउने भए त मन्दिरभित्र बनाउँछौँ, तर यो धरानको एकता, धरानको परिवार, धरानको भातृत्व, यो सबैको लागि हामी रथयात्रा गर्दैछौँ। यसबाट हाम्रो कुनै स्वार्थ छैन, हाम्रो एउटा करुणावश सबैलाई बाँड्नु छ, भगवान कृपा सबैले पाउनु भन्ने छ। त्यसैले हामी अनुरोध गर्छौँ माघ 1 गते त्यो देवताहरूको पनि नयाँ अर्थात् जुन उत्तरायण र दक्षिणायन छ त्यो माघ 1 गते चाहिँ विशेष तिथि पनि पर्छ। त्यसैले यो माघ 1 गतेदेखि चाहिँ नयाँ दिनको सुरुवात हो हाम्रो लागि। त्यसले गर्दाखेरि हामी सम्पूर्ण धरानवासीलाई हामी अनुरोध गर्छौँ कि हाम्रो रथयात्रामा आउनुहोस्। यो सबै धरानको रथयात्रा हो, हाम्रो मात्र होइन, जगन्नाथ सबैको भगवान हुनुहुन्छ। दर्शन गरौँ, हजुरसँग केही फल छ, केही पुष्प छ भने केही पनि भगवान्लाई चढाउन मिल्छ, प्रार्थनाहरू गर्न मिल्छ। यो धरानको राम्रोको लागि गर्न सक्छौँ, अझ नेपालकै हितको लागि गर्न सक्छौँ, ताकि यो विभिन्न प्रकारका व्याधि असहज परिस्थिति छन् यी पनि नष्ट भएर जान्छन् भगवान्को कृपाले गर्दाखेरि। किनकि भगवान्को कृपा, भक्तहरूको उपस्थिति बिना विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू आउँछन्, तर भगवान्को रथयात्रा यस्ता प्रकारका उत्सवले गर्दाखेरि हामीलाई विभिन्न प्रकोप पनि कम हुन्छन्। जस्तै यो भूकम्पहरू, जस्तै आज बिहान पनि जुन भूकम्प आएको थियो, यी प्रकोपहरू पनि वास्तवमा जहाँ भगवान्को उपस्थिति छ त्यहाँ यसको असर कम हुन्छ। धेरै ठाउँमा हामीले विचार पनि गरेका छौँ र यसको धेरै प्रमाणहरू पनि छन्। त्यसैले सबैलाई धरानवासीहरूलाई हामी अनुरोध गर्छौँ कि ईस्कोन धरान पनि हजुर दर्शन गर्न आउनुहोस्। यो हाम्रो सबैको कमन मन्दिर हो, यो कुनै कसैको पारिवारिक मन्दिर होइन। त्यसैले हामीले सबै आएर दर्शन गर्न सक्छौँ। रथयात्रामा आउनुहोस्। रथयात्रामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, विभिन्न प्रकारका नाचहरू गर्छौँ, हाम्रा गुरुजनहरूले प्रवचनहरू दिनुहुन्छ, विभिन्न वेदहरू, शास्त्रहरू, भागवतमाथि, रामायण महाभारतमाथि र पुस्तकहरू लिनुहोस्, पुस्तकहरू पढ्नुहोस्। र अन्तिममा आएर भगवान्को जगन्नाथको प्रसाद कसैले एक टुक्रा मात्रै खायो भने उसको उद्धार हुन्छ। त्यसैले जगन्नाथ प्रसादको विशेष लीला छ कि माता पार्वतीले शिवजीसँग झगडा गर्नुभएको थियो कि जगन्नाथको प्रसाद मैले पाएन भने म पुरा आन्दोलन गर्छु भनेर आन्दोलन गरेर यो पार्वतीको आन्दोलनबाट हामी सबैले जगन्नाथको प्रसाद पाएका हौँ। कि नारद मुनिले लक्ष्मी देवीबाट प्रसाद लिएर आउनुभयो, प्रसाद खानुभयो। उफ्रिँदै जब जाँदै हुनुहुन्थ्यो नारद मुनि, शिवजीले देख्नुभयो किन उफ्रिरहेको भाइ त आज? अनि शिवजीले भन्नुहुन्छ के भयो आज, किन उफ्रिँदैछ भन्दाखेरि मैले त भगवान् विष्णुको महाप्रसाद पाएँ। अनि त्यो पाएपछि तिमीले मात्रै भगवान् विष्णुको प्रसाद खाएर हुन्छ, मैले खानु पर्दैन भनेर ध्यानमा बस्नुभयो शिवजी उठेर नारद मुनिबाट प्रसाद माग्नुहुन्छ, प्रसाद त छैन। अनि नङको छेउमा अड्केको प्रसाद मागेर जब शिवजीले एउटा टुक्रा मात्रै प्रसाद खानुहुन्छ, ताण्डव नृत्य जस्तै पुरा नाच्नुहुन्छ।
अनि पार्वती माताले भन्नुहुन्छ यो त अहिले ताण्डवको समय भएको छैन प्रलय, किन शिवजी ताण्डव गर्दै हुनुहुन्छ भन्दाखेरि ताण्डव होइन, यो त आनन्दमय नाच हो, यो भगवानको प्रसाद पाए। त्यसपछि अर्धाङ्गिनी हो, मलाई नदिकन तपाईँले कसरी एक्लै खानुहुन्छ, मलाई पनि प्रसाद चाहियो भन्दाखेरि प्रसाद त सिद्धि हो, प्रसाद त हामीले चाटी चाटी खायौँ। त्यसपछि पार्वतीले भन्नुहुन्छ म तपस्या गर्छु, जबसम्म मेरो प्रभु मेरो भगवान जगन्नाथलाई प्रसन्न म गर्दिनँ तबसम्म तपस्या म छोड्दिनँ भन्दाखेरि भगवान आउनु भएर ल पार्वती तिम्रो खुसीको लागि म के गर्छु, यो पृथ्वी लोकमा अर्थात् यो भौतिक संसारमा सबैलाई जगन्नाथ प्रसाद बाँड्न लगाउँछु भनेर भगवान जगन्नाथको रथयात्रा सुरु भयो। त्यसैले तपाईँले यदि जगन्नाथपुरी चार धाममध्ये जगन्नाथपुरी जानुभयो भने भगवान जगन्नाथको मन्दिरको छेउमै बिमला देवीको मन्दिर छ, जो चाहिँ पार्वतीको मन्दिर हो। पहिला भगवानलाई भोग लाग्छ जगन्नाथ, त्यसपछि पार्वती देवीलाई भोग लाग्छ, त्यसपछि सबैलाई बाँडिन्छ, जनावर, किरा फट्याङ्ग्रा, मनुष्य, हरेक व्यक्तिलाई बाँडिन्छ। त्यसैले यो दिव्य प्रसाद हो, सबैले थोरै भए पनि प्रसाद मागेर पनि खानुपर्छ, यसमा लाज मान्नु पनि पर्दैन। त्यसैले भ्रातृत्वको यो कार्यक्रम हो। हामी सबै धरानवासीलाई ईस्कोन धरानको तर्फबाट स्वागत गर्दछौँ। म भानुभक्त जोशी। त बाहुनहरूले चलाउने संस्था हो कि भन्छ होइन, कतिले पूजा गर्ने भन्छ, होइन। यो तपाईँले यहीँ धरानमा यहीँ हेर्न सक्नुहुन्छ, सबै हामी जनजातिबाटै चलिरहेको छ नि, यो भेदभावै छैन।
म यहाँ बाहुन छु, यहाँ राई हुनुहुन्छ होइन, अब यसरी नै हामी
यसको सकना।
ल त्यहाँ तामाङ हुनुहुन्छ, केही भेदभावै छैन यहाँ।
बसिरहेका छौँ। फेरि यो संस्थामा भन्ने कुरो कुनै जात पात धर्म, क्रिस्चियनहरू पनि छिरेकै छ, मुस्लिमहरू लागेकै छ, सबैजना छन्। यो वर्ल्ड वाइड भएको कारण पनि यही हो।
दर्शक पनि अहिले हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालयका अशेष साहब हुनुहुन्छ, भुवन विकज्यू।
सन्जिता बहिनी
सर, यो धरानमा अहिले ठुलो मात्रामा बृहत रूपमा यो रथयात्रा हुँदैछ, हजुरको यो जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट कस्तो समन्वय रहन्छ होला यसमा?
यो रथयात्राको लागि विषयमा चाहिँ के छ भने अब हामीले ट्राफिक व्यवस्थापन मिलाइदिनु पर्ने, बाटो खाली गरिदिनु पर्ने।
हजुर।
यसमा चाहिँ हामी कार्यालय प्रमुख इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँको निर्देशन र यहाँको निमन्त्रणा अनुसार हामीले चाहिँ बाटोमा रथयात्राको लागि बाटोमा सहजीकरण गरिदिने। अब रथयात्रालाई चाहिँ यहाँबाट सुरु गरेपछि भानुचोक, छाता चोक हुँदै माछा भौडी हुँदै फेरि यस कार्यालयमा आउनका लागि चाहिँ सहज बनाइदिने काम हाम्रो ट्राफिकको हुन्छ।
फेरि यो हजुर यो धरानमा त यो पुरानो बजार र नयाँ बजार त वान वे छ, यसमा अलिकति के कस्तो छ समस्या के छ?
हजुर, यस्तो छ, वान वे ब्रेक गरेर हामी लाँदैनौँ, उता वान वेलाई डिस्टर्ब नहुने गरी यहाँबाट सिधै लक्ष्मी चोक, बिजुली अफिस, लक्ष्मी चोक हुँदै माछा भौडी, भानु चोक हुँदै फेरि बिजुली अफिसबाट चाहिँ टेलिकमबाट यस कार्यालयमा चाहिँ हामी घुमाएर चाहिँ ट्राफिक व्यवस्थापन गरेर
हजुर। भानुचोकमा चाहिँ अलिकति भिडभाड बढ्छ होला, अलिकति ट्राफिक जाम होला।
भिडभाड हुन्छ। अब त्यो अलि ट्राफिक जनशक्ति बाहिरबाट पनि मगाएर त्यसलाई व्यवस्थापन गर्ने काम हुन्छ।
हजुर, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट।
सहज तरिकाले चाहिँ र्यालीलाई सफल बनाउने काम हुन्छ ट्राफिकको तर्फबाट।
धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ जगन्नाथ रथयात्राको लागि यसरी रथलाई सिँगारिँदैछ। अवश्य आउनुहोला दर्शकवृन्द। माघ 1 गते धरानको ईस्कोन मन्दिरबाट सुरु भई धरानको भानुचोक हुँदै पुनः ईस्कोन मन्दिरमै आएर टुङ्गिनेछ।